यो क्षेत्रमा देखेका विकृति र विसङ्गतिहरुको अन्त्य गर्ने र चाहिँ यो क्षेत्रलाई एउटा व्यवस्थित ढङ्गले सञ्चालन गर्ने र विज्ञापन बजारको विस्तार गर्ने यो बोर्डको प्रमुख उद्देश्य हुनेछ भने विज्ञापन रहित नीतिको कार्यान्वयन र अवैध रूपमा विज्ञापन भइरहेका क्षेत्रहरूमा नियमन र नियन्त्रण गर्ने लगायतका कामहरू चाहिँ यो विज्ञापन बोर्डको काम हो। र हामीले तत्कालै विज्ञापनसँग सरोकारवाला पाँच पक्षको छुट्टा छुट्टै र सामूहिक छलफलबाट एउटा नीति निर्धारण गर्छौँ र त्यसलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ सञ्चालन गर्छौँ। एउटा पक्ष भयो। अर्को चाहिँ सरकारी विज्ञापनको व्यवस्थापन पनि यो ऐनले चाहिँ यही बोर्डलाई जिम्मेवारी दिएको छ र सरकारी विज्ञापनको व्यवस्थापनका साथै सरकारका महत्त्वपूर्ण मिडिया क्याम्पेनहरू सञ्चालन गर्ने काम पनि यही बोर्डले गर्छ। त्यसैले म यस अवसरमा यहाँहरू मार्फत खास गरिकन विज्ञापन नियमन गर्ने ऐनको निर्माण, नियमावलीको निर्माण, विज्ञापन रहित नीतिको मस्यौदामा म जसरी संलग्न भएँ त्यसै गरी मलाई नेपाल सरकारले अहिले विज्ञापन नियमन गर्ने ऐनको कार्यान्वयनको लागि चाहिँ दायित्व पनि मेरै काँधमा दिएकोले म यसप्रति खास गरिकन नेपाल सरकार, सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू लगायत मलाई सहयोग गर्ने सबैलाई आभार व्यक्त गर्छु र यसलाई एउटा विवादरहित, निष्पक्ष र तटस्थ ढङ्गले सञ्चालन गर्ने प्रयास गर्नेछु।